यति बेला हामी शिक्षक आन्दोलनसँगै छौँ, उहाँहरूसँग सहभागी छौँ। हिजो चाहिँ यो आन्दोलन यति लामो भयो, कसैले पनि सुनेको छैन, राज्य चाहिँ अन्ध भइरहेको छ, बहिरो भइरहेको छ भन्ने कुरा आइसकेपछि हिजो प्रधानमन्त्रीसँग पदाधिकारीहरूले के कुराकानी गर्नुभयो, उहाँहरूसँग चाहिँ भेटवार्तामा के कुरा भयो भन्ने कुरा चाहिँ उहाँसँग हामी सोध्दैछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, सरको शुभ नाम पनि सुनिहालौँ।
मेरो नाम इलम साई, म नेपाल शिक्षक सङ्घको वरिष्ठ उपाध्यक्ष।
अनि तपाईँहरूको हिजो चाहिँ यत्रो लामो समय चाहिँ आन्दोलन भयो, हिजो चाहिँ प्रधानमन्त्रीले बोलाउनु भयो तपाईँहरूलाई, त्यहाँ कुराकानी के भयो?
अब यो प्रधानमन्त्रीसँग लामो समयको कम्युनिकेसन ग्याप भइरहेको अवस्थामा हिजो नेपाल शिक्षक महासङ्घको कार्यालय टिमले भेटेको छ। कार्यालय टिममा त्यहाँ चाहिँ हाम्रो अध्यक्षज्यू, सहअध्यक्षज्यू अनि सचिव र महासचिव र उपमहासचिव चारजनाले भेट्नु भएको छ। र प्रधानमन्त्रीलाई के लागिरहेको थियो भन्दा यो आन्दोलनको बारे गत वर्षको सम्झौताको बारेमा कम जानकारी भएको, कसैले चाहिँ नि रिपोर्टिङ नगरेको भन्ने खालको उहाँको गुनासो रहेछ।
एउटा देशको प्रधानमन्त्री भइसकेपछि यति नजायज कुराहरू बोल्न पाउने हो त?
अब नपाउने पाउने भन्ने कुरा त्यो उहाँले बुझ्ने कुरा हो होइन। यो हामीले भन्नुभन्दा पनि त्यो उहाँको लेभलबाट बुझ्नुपर्ने कुरा हो। तर हिजोको भेटघाटमा चाहिँ अलिकति वातावरण पोजिटिभ नै भएको छ। तर खासको उहाँहरूले यो वार्ता हामी ऐन ल्याउँछौँ, तपाईँहरूले यो आन्दोलन फिर्ता गर्नु पर्यो भन्ने खालको चाहिँ प्रस्ताव राख्नुभयो। तर हामीले त्यो कुरा गर्न सकेनौँ, किनभने विगतमा लामो समयदेखि प्रधानमन्त्रीकै तहमा बसेका धेरै जिम्मेवार मान्छेहरू बसेर काबा प्रधानमन्त्रीले गरेको सम्झौता हो यो। त्यसैले गर्दा अहिलेसम्म कुनै मागहरू पुरा भएन। गत वर्ष जति हामीले सम्झौता गरेका थियौँ त्यो कुराहरू पुरा हुने निश्चित कुनै रोडम्याप आउन पर्यो। त्यसपछि हामीले 12 गते हाउस बस्दैछ, 12 गते पछि उहाँहरूले तत्काल ल्याउनका लागि एउटा तालिकासहित आउन पर्यो नि त। अब शिक्षा ऐन आउनलाई नभएपछि यो आन्दोलन सकिएको भोलिपल्ट उहाँहरू पनि सुत्नुहुन्छ क्या। त्यही भएर हामीले अब तत्काल चाहिँ उहाँहरूले यो कार्यक्रम आफूले तालिकासहितको कार्यक्रम ल्याउन पर्यो र हामी त्यो हेर्छौँ। र अर्को कुरा उहाँले वार्ताका लागि आह्वान गर्नु पर्छ कि वार्ता अहिले वार्ताको टिम नै बनेको छैन क्या। त्यो त महासङ्घको कार्यालय टिम हो। वार्ताको टिममा आबद्ध सम्बद्ध संस्थाका अध्यक्षहरू सहित बस्नुहुन्छ र उहाँहरूले आह्वान गरेर वार्ताका लागि त्यो हाम्रो टिम बस्यो भने एउटा चाहिँ उपयुक्त मोडालिटी तय गर्न सक्छ।
तपाईँहरू कसरी नेतृत्व गर्नुभएको त? अहिलेसम्म तपाईँले वार्ताको एउटा वातावरण पनि निर्माण गर्न सक्नुभएको छैन। तपाईँले यत्रो शिक्षकहरूलाई चाहिँ सडकमा प्रदर्शन गर्नुभएको छ, किन तपाईँले वातावरण निर्माण गर्नुपर्ने कर्तव्य हो नि त, हो नि तपाईँको।
होइन, वार्ता यसो हो, तपाईँले होइन कर्तव्य पनि हो। वार्ताको टिम भनेको के हो भने वार्ता किन गर्ने भन्ने कुरा पहिला बुझ्नुपर्छ क्या। गत वर्ष वार्ता टिम भएर वार्ताले जुन एउटा चाहिँ रूप लिएको छ, लिखित रूप लिइसकेको छ नि। अहिले त उहाँहरूले वार्ता गर्नै परेन, गभर्मेन्टका तर्फबाट उहाँले कमिटमेन्ट पुरा गरिहाल्नु पर्यो नि त। त्यो गरिसकेपछि मात्रै अरू कुराहरू अघि बढ्छ। उहाँहरूले त अहिले गभर्मेन्टले तिनवटा मोडालिटी छ क्या। एउटा चाहिँ तपाईँको संविधान चेन्ज गरेर ल्याउनु पर्ने कुराहरू छ, एउटा तपाईँको ऐन चेन्ज गरेर ल्याउनु पर्ने कुरा छ, केही कुराहरू गभर्मेन्टले आफै पनि डिसिजन, क्याबिनेट डिसिजन गर्नुपर्ने कुराहरू छ। त्यो कुरा उहाँहरूले कम्तीमा यो टिम वार्तामा बस्नका लागि औपचारिक रूपमा उहाँले चाहिँ नि एउटा मन्त्रीमण्डलका तर्फबाट गर्न पर्ने निर्णयहरू गर्नु पर्यो नि। जस्तो विद्यालय कर्मचारीको तलब वृद्धिको कुरा छ, तपाईँको इसिडीको कर्मचारीहरूको तलब वृद्धिको कुरा छ, अनि राहतको चाहिँ स्थानीय भत्ताको कुरा छ, ग्रेड समायोजनको कुरा छ, मर्यादा क्रमको कुरा छ, यी धेरै कुराहरू छ। हामीले त्यसलाई चाहिँ 15 बुँदामा दिएका छौँ। तीमध्ये आउन पर्यो नि त पहिला त।
तपाईँले कसरी 15 बुँदामा लेख्नुभयो? तर सरकारका मानिसहरूले भन्नुहुन्छ स्पष्ट छँदै छैन यो कुरा भनेपछि अब कसरी लेख्नुभएको तपाईँहरूले?
सरकारका मान्छेले किन स्पष्ट छैन? उही सरकारका मान्छे गत वर्ष बसेर 6 बुँदामा सम्झौता गरेको छ। अहिले हामीले 15 बुँदा स्पष्ट चाहिँ उहाँहरूलाई दिएका छौँ अगाडि, ल तपाईँहरू यिनी कुराहरू पुरा गर्नुहोस् भनेका छौँ। सरकारका मान्छे भन्नाले को यो देशमा सरकारै भएको छ कि छैन जस्तो छ।
तपाईँले आफै पनि भन्नुभयो अहिले कुरा, प्रधानमन्त्री अहिलेसम्म पनि स्पष्ट हुनु रहन्छ भन्ने कुरा भन्नुभयो। तपाईँहरूले त्यहाँसम्म चाहिँ दबाब दिन सक्नु भएन कि के कुरा हो?
होइन, दबाब त यसो हो, उहाँले एउटा जिम्मेवार राज्य सत्ता भइसकेपछि प्राइम मिनिस्टर बस्नै पर्दैन, एउटा सामान्य मिनिस्टर एउटा विभागको शिक्षा विभागको चाहिँ महानिर्देशक बसे पनि गर्न सकिने हो क्या यी कामहरू। राज्यमा कुनै ऐन कानुन बनाउने भने हिँड्दै जाँदाखेरि एउटा काँडा बस्यो भने त्यो काँडा पल्टाउने कुरा जस्तै हो यो ऐन कानुन भन्ने कुरा। बुझेपछि त्यति हो। तर यो मुलुकमा के छ भने ल्याप्चा लगाउन सजिलो जान्ने तर कार्यान्वयन नगर्ने यो हिजोदेखिको ट्रेन्ड भएको हुनाले आन्दोलनै खोज्ने, आन्दोलनले फुटाल्नै पर्ने, त्यो चाहिँ सबै तोडफोडै गर्ने बानी परेकाहरू हुन्। अहिले शान्तिपूर्ण आन्दोलन हुँदा यसले केही बिगार्दैन, क्षति गर्दैन भन्ने मानेर पनि उहाँहरू धेरै ढिलाइ गर्नुभयो होला। त्यो आन्दोलनले धेरै लामो
त्यसको चिन्ता छैन। यति बेला बालबालिकाको अवस्था के छ, पढ्न पाएको छैनन्, स्कुलहरू बन्द छन्, यसको चिन्ता छैन। ढुङ्गा फोड्नु मात्रै ठुलो कुरा रहेछ त।
होइन, चिन्ता त सरकारका तर्फबाट चिन्ता हुन पर्यो, हामीलाई चिन्ता छ। हामीले लामो समयसम्म तपाईँको एसीको इक्जामभन्दा पहिला गर्न सक्थ्यौँ नि यो आन्दोलन।
माघ 20 गतेबाट सुरु भएको आन्दोलन हो। आन्दोलनको मोडालिटी फरक फरक थियो, तर सडकमा आएको मात्रै चैत्र 20 गतेबाट हो। भने हामीले एसीको इक्जाम सकेपछि सकभर यो 2-4 दिनमा यसको सोलुसन आउला भनेर नै यो भर्नाको पिरियडमा गरे हो। अब त्यो पनि भएन भने अब प्लस टूको इक्जाम प्रभावित हुने कि अरू केही प्रभावित हुने कि त्यो होला।
12को इक्जाम त प्रभावित हुने कुरा छ, तपाईँहरू चाहिँ उताबाट चाहिँ सरकारले रोक्नु त रोकेको छैन।
होइन, सरकारले त रोक्दैन नि, हामी सहभागी नहुने भन्ने कुरा हो कि हामी टिचरहरू सहभागी नहुने कुरा।
कसले गर्ने हो इक्जाम, कसले चलाउने हो?
इक्जाम त्यो सरकारले बुझ्नुपर्ने कुरा हो, कसलाई राखेर चलाउँछ त्यो त
त्यो दिन चाहिँ विद्यालय जब चाहिँ विद्यार्थीहरू चाहिँ प्रवेश गर्छन् त्यसपछि कसले क्वेसन दिने हो, कसले चाहिँ चलाउने हो?
त्यो सरकारसँग सोध्नुपर्ने क्वेसन हो। हामीले के हो भने सडकमा छौँ, हामी शिक्षकहरू आउँछौँ, शिक्षकहरूले कक्षा कोठामा त्यहाँ केन्द्र अध्यक्ष हुन्नौँ, हामी चाहिँ त्यहाँ निरीक्षक हुन्नौँ। उहाँहरूले अरू कोही राखेर गर्नुहुन्छ भने त्यो पनि कोही निजामती राख्नुहुन्छ कि कोही चाहिँ प्राइभेट स्कुलको राख्नुहुन्छ कि सरकार न हो, उहाँले चलाउनुहुन्छ भने चलाउन सक्नुहुन्छ, तर हामी त्यतातिर छैनौँ।
हामीले केही माननीयसँग पनि कुराकानी गरिरहेका थियौँ यो शिक्षा विधेयकको कुराकानी, त्यसमा चाहिँ कुनै कुराहरू त संविधानसँग बाजिने कानुनहरू पनि निर्माणको लागि चाहिँ तपाईँहरूको माग छ भन्ने कुरा छ। सर साँच्चीकै हो त यो?
हो, त्यो यो कुरा के हो भने संविधानसँग बाजिने भनेर उहाँहरूले जे भनिराख्नु भएको छ, नेपालको संविधानको अनुसूची 8 मा माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहमा हुनुपर्छ, स्थानीय तहको अधिकारको विषयमा किटान गरेको छ र अनुसूची 9 मा त्यो शिक्षा चाहिँ साझा सूचीमा छ। साझा सूचीमा भन्नाले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले तिनवटा ठाउँमा चाहिँ एउटा त्यो अधिकार व्यवस्थित गरेको छ। हामीले 2075 मा स्थानीय तहको निर्वाचन भयो, निर्वाचन भइसकेपछि स्थानीय तहमा प्र्याक्टिस भयो। स्थानीय तहले शिक्षा आफ्नो हातमा लिइसकेपछि शिक्षा उनीहरूले चलाएको शिक्षा पद्धति उनीहरूले काम गर्न नसकेपछि देशभरका लाखौँ शिक्षकहरू असन्तुष्ट भएर सडकमा आइसकेपछि आज त्यो 75बाट गुन्दै जानुहोस्, त्यो 8-10 वर्ष पुग्ने बेला भयो। 8-10 वर्ष पछाडि अहिले हाम्रो भनाइ के हो भने एकपटक प्र्याक्टिस गरेर यो असफल भइसक्यो भने अहिले संविधानै चेन्ज गर्नु पर्दैन, अनुसूची 9 को प्रयोग गर्नुहोस्, त्यहीँभित्रको त्यहाँभित्र प्रयोग गर्ने बित्तिकै अब साझा सूचीमा जानुपर्छ। साझा सूचीमा जाने बित्तिकै स्थानीय तहले आफ्नो साधन स्रोत नहुने, पावर मात्र हुने स्थानीय तहहरू उनीहरू अप्ठ्यारोमा छ अहिले पनि, हाम्रो मात्र हो, उनको पनि बाध्यता हो। त्यस कारण अब त्यो चाहिँ सङ्घ प्रदेश र चाहिँ स्थानीय तहको साझा सूचीमा भएको अनुसूची 9 प्रयोग हुनुपर्छ। त्यसको सोलुसन हो हामीले दिएको, होइन भने संविधान नै चेन्ज गर्नु पर्थ्यो। संविधानमा त्यो कुरा संशोधन भन्दा सोलुसन त्यो छ। त्यतातर्फ पनि हामीले सरकारलाई झकझकाइरहेका छौँ र सरकारका धेरै मान्छेहरूलाई यो कुरा थाहा थिएन, बल्ल अलिअलि यो अनुसूची 9 भन्ने पनि छ भन्ने थाहा पाएको छ।
यति बेला त अभिभावकले पनि भन्नुभएको छ आफू मोटाउनको लागि बालबालिकालाई भोकै राखिएको अवस्था भन्ने कुराहरू उहाँको गुनासो छ, के भन्नुहुन्छ?
म तपाईँहरूको यो टेलिभिजन मार्फत लाखौँ चाहिँ यो हेरिराख्नुभएका सम्पूर्ण अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि नेपाली शिक्षकहरू आफ्नो तलब वृद्धिका लागि मात्र होइन, हामीले अहिले यो गऱ्यो भने कमसेकम चाहिँ नि 1 लाखभन्दा बढी जसो सबैभन्दा सानो तहको बच्चा पढ्छ त्यहाँको इसिडीको टिचरहरूले सेवा सुविधाहरू पायो भने उनीहरू चाहिँ भोलि राम्रो मान्छे टिचिङ पेसामा आउने हो नि त। अहिले तपाईँको टिचिङ पेसा फर्स्ट मान्छेको चोइस होइन क्या, त्यसले गर्दा भोलि राम्रो मान्छे टिचिङ पेसामा आउनु थाल्यो भने त नेपालको शिक्षा प्रणाली सुध्रिन्छ। शिक्षा प्रणाली सुध्रियो भने त्यो फेरि अभिभावक र विद्यार्थीहरूलाई नै फाइदा हो। त्यसकारण शिक्षाको टोटल गुणस्तर सुधार्नका लागि पनि नेपाली शिक्षकहरूको जीवनस्तर सुध्रिनुपर्छ र त्यो कुराका लागि सबैलाई केही समयको चाहिँ अप्ठ्यारो पऱ्यो भने पनि हामीसँग बर्खे विधा छ, अरू विभिन्न विकल्प छ, हामी त्यसलाई पछि चाहिँ मेन्टेन गर्छौँ। त्यसका लागि कसैले पनि अभिभावक र विद्यार्थीहरूको तर्फबाट यो आन्दोलनलाई के अरे आन्दोलनप्रति औँला ठड्याउनुभन्दा केही समय उहाँले धैर्यता र सहयोग गर्नुभएको छ, धैर्यता देखाउनु भएको छ, त्यसका लागि स्यालुट गर्न चाहन्छु र थप उहाँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छु।
सरलाई एउटा यो कुरा पनि सोधाउनु भएन जस्तो लाग्छ। यसै जुन शिक्षकहरू चाहिँ शिक्षक हुन चाहनुहुन्छ उहाँहरूलाई आउनको बाटोलाई तपाईँहरूले पनि त्यसमा चाहिँ विधेयकमा चाहिँ समेट्नु भएको होला नि सर, उमेरको हद होला होइन, क्वालिफिकेसन होला, के छ
होइन, नयाँ प्रवेशीका लागि आउनका लागि के भन्न खोज्नुभएको तपाईँले?
तपाईँको उमेर कति हुन्छ नि, यति वर्षसम्म चाहिँ शिक्षामा प्रवेश गर्न पाउने अथवा चाहिँ शिक्षा सेवा आयोग दिन पाउने, क्वालिफिकेसन यति हुने पर्ने भन्ने कुरा छ नि।
होइन, त्यसमा होइन, अहिले यस्तो हो, नयाँ प्रवेशमा आउनेहरूका लागि जुन समयावधि छ त्यसमा प्रवेशको समस्या छ होइन, बरु यो सेवाभित्र छिर्न नचाहने समस्या छ होइन।
नयाँ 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 भनिरहेको
उहाँहरूका लागि अहिले 40 वर्षको सेवा अवधि नै इनफ छ। तर के हो भने 40 वर्ष समय समयमा जसरी इक्जाम अहिले भइरहेछ विगतमा भएन। अब इक्जामहरू नियमित भइरह्यो भने नयाँ आउनेहरूलाई यो पेसा आकर्षित भयो भने बस्छ, नभए तपाईँ माविको थाई टिचर भएर कहीँ नपाउन्जेल यहाँ बस्छ, त्यसपछि भेडा भने एउटा साधारण खरिदार भेडा भने अर्को ठाउँ जान्छ क्या। त्यसले गर्दा नयाँ टिचर सम्पूर्ण साथीहरूलाई के भने यहीँभित्र भविष्य खोजौँ, सरकारका विरुद्ध लड्ने हो भने यहीँ लडौँ। नवप्रवेशी साथीहरू, नयाँ शिक्षक साथीहरू, शिक्षण पेसा तपाईँ हामीले बिगार्यौँ भने हाम्रो पुस्ता बिग्रिन्छ। त्यस कारण यहीँ बसेर सङ्घर्ष गरेर सपार्ने हो, शिक्षण पेसालाई नै सुदृढ बनाउने हो।
अब सरले चाहिँ यो महासङ्घको नेतृत्व गर्नुभएको छ, कसरी हाम्रो शिक्षकहरूलाई चाहिँ विद्यालयमा फर्काउनुहुन्छ, कति चाँडोसम्म फर्काउने अवस्था के छ, त्यो सबै कुराहरू भनिदिनु।
अब यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु कि सबभन्दा यो एकदम जेन्युन क्वेसन हो। अहिले धेरै साथीभाइहरू कहिले जाने के हुने भन्नेमा हुनुहुन्छ। त्योभन्दा पहिले सरकारले भर्खर मात्रै हिजो एक तहको प्रधानमन्त्रीसँगको सामान्य हाम्रो ब्रिफिङ भएको छ। अब सरकारका तर्फबाट केही प्रोग्राम आयो भने त्यसका बारेमा हामीले सोच्ने कुरा हुनसक्छ, होइन भने शिक्षा ऐन हामीले सुरुमै भनेका छौँ, यो सडकमा लेखेर मात्रै जान्छौँ भनेका छौँ। सडकमा लेख्ने अर्थ यो हो कि हाउस बसेर हाउसमा यो कुरा टुङ्गो नलागुन्जेल हामी सडक छोड्दैनौँ। र शिक्षक साथीहरू सधैँभरि लडिरहनुभन्दा एकपटकका लागि आउनु भएको छ, अझै भएका साथीभाइहरू आउनुहोस्। यो सडकमा बानेश्वरसम्म हामी अहिंसात्मक आन्दोलनमा छौँ, बस्छौँ, सरकार एक दिन गल्छ, जसरी पनि शिक्षा ऐन लिएर जान्छौँ। त्यसैलाई नआत्तिन अनुरोध गर्न चाहन्छौँ र एकपल्ट हामी सबैलाई यो शिक्षा ऐन आइसकेपछि सबै साथीभाइहरूलाई फेरि हामी हाँसी खुसी साथ घर जान्छौँ। त्यो वातावरणका लागि अब धेरै लामो छैन। सरकार पनि भित्रभित्र गलिसकेका छ, सरकारले जेसुकै भनोस् तर गलिसकेका छ। यो आन्दोलन भनेको मोरल हाई भएको आन्दोलन हो, शिक्षकहरूले अरू जस्तो तोडफोडको आन्दोलन होइन। जति साथीहरू अब अझै पनि आइराख्नु भएको छ, थप आउन अनुरोध गर्न चाहन्छु। र जाने बाटो हामीलाई पनि थाहा छ, सेफ ल्यान्डिङ, त्यो राम्रोसँग साथीभाइहरूलाई पठाउँछौँ। गत वर्ष जस्तो केही चाहिँ लम्बिराख्ने, भोलि फेरि अरू चाहिँ आन्दोलनमा केही साथीहरू सडकमा बस्ने, केही घर जाने, त्यो खालको वातावरण हुँदैन।
हस् सर, यो आन्दोलनको जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।